नियन्त्रण र नियमन सम्बन्धी नियमावलीको व्यवस्था र प्रभावकारी कार्यान्वयन विषयक अभिमुखीकरण कार्यक्रम आज विराटनगरमा सम्पन्न भएको छ। सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्ने ऐन 2068 जारी भए पनि प्रभावकारी कार्यान्वयन नहुँदा अझै पनि सार्वजनिक स्थलहरूमा धूमपान नरोकिएको राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र काठमाडौँका वरिष्ठ अधिकृत राधाकृष्ण पौडेलले बताउनुभयो। त्यस्तै कार्यक्रममा केन्द्रका अधिकृत कृष्णचन्द्र पौडेलले ऐन नियमबाट बलियो हुँदाहुँदै पनि अनुगमनको अभावमा सार्वजनिक स्थलमा हुने सुर्तीजन्य पदार्थको सेवन नरोकिएको स्पष्ट पार्नुभयो। समारोहमा जिल्ला जनस्वास्थ्य कार्यालय मोरङका प्रमुख नवराज सुब्बाले यस्ता अभिमुखीकरण कार्यक्रमहरूले सार्वजनिक स्थलहरूमा हुँदै आएको धूमपानको प्रयोगमा कमी ल्याउने विश्वास व्यक्त गर्नुभएको थियो। कार्यक्रममा मोरङका विभिन्न सरकारी कार्यालय, सरोकारवाला सङ्घ संस्थाका प्रतिनिधि लगायतको सहभागिता रहेको थियो।